जय जय श्री राधेश्याम। देश तथा विदेशबाट आधिकारिक युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन भक्तबिन शुभचिन्तकलाई राधेश्याम अनि नमस्ते। म श्रीधाम वृन्दावनबाट मदन मोहन शरण र आज म केही विशेष व्यक्तिको बारेमा चर्चा गर्दैछु र अब आउने देशको परिवर्तन कहिलेबाट हुन्छ एकदम सूक्ष्म रूपमा आज मैले व्याख्या गर्दैछु, बुझाउँदैछु। यो कुराहरू तपाईले हेर्नुहोला है त। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर कमेन्टमा आफ्नो भावहरू लेख्नुहोला र कसको बारेमा रिसर्च गर्नु भनेर पनि लेख्नुहोला है त। राधेश्याम। जय जय श्री राधेश्याम। यो तपाईले दुईटा चिना देख्दै हुनुहुन्छ यहाँ, हेर्नु है। म आज चाहिँ लट्ठीबाट देखाउँछु, धेरै कोरमेट भएको कारणले गर्दाखेरि बुझ्नलाई तपाईहरुलाई पनि गाह्रो हुन्छ। त्यही भएको कारणले यो चाहिँ तपाईको वैशाखको, यो चाहिँ वैशाखको, यो चाहिँ हाम्रो देशको राशि, यानि कि हाम्रो देश भनेको नेपाल, ने भन्ने बित्तिकै वृश्चिक राशि, वृश्चिक राशिको आठौँबाट लग्न हैन त। ग्रहहरू एउटै छन् है, बुझ्दै हुनुहुन्छ नि। अब जाउँ, यो साल कस्तो परिस्थिति आउँछ, के के हुन सक्छ, यो कुरा म एकुरेट भन्दैछु। तपाईहरुले लेखेर राख्नुहोला, टिपेर राख्नुहोला मैले भनेका चिजहरू, चाहे फेसबुक पेज रिसर्च एस्ट्रोलोजी 24 मा होस् अथवा युट्युब च्यानल रिसर्च एस्ट्रोलोजी 24, यी चिजहरूमा भनेका चिजहरू तपाईले टिपेर अथवा रेकर्ड गरेर राख्न सक्नुहुन्छ है, जस्तोको त्यस्तै। अब जाउँ, सर्वप्रथम यो सालको राजा भनेको सूर्य र मन्त्री भनेको चन्द्रमा छन् है। र सूर्य तपाईको हेर्नुहुन्छ भने यो सालको पहिलो भावमै छ, वैशाखमा भएपछि जहिले पनि पहिलो भागमा हुन्छ। तर हाम्रो नेपालको चाहिँ राशि कुण्डलीबाट हेर्ने हो भने तपाईको सूर्य गएर रोगको घरमा गएर बस्छ। कहाँको अधिपति हो भन्नुहुन्छ भने यसको अधिपति हो भनेपछि यो सूर्य कर्म भावमा गएर बस्छ भनेको यसपालिको राजा को छ? सूर्य छ। त्यसैले यो सूर्य कर्म भावमा गएर बसेपछि रोग, ऋण, शत्रु सबै पराजित हुने भए, कर्म निष्ठा हुने भयो भनेपछि यो क्षेत्रमा राजनीतिक गर्ने मान्छेलाई धेरै अप्ठ्यारो छ यो साल। किन भन्दाखेरि राजै सूर्य भएको कारणले गर्दाखेरि राजनीतिक गर्ने व्यक्तिको काण्ड हैन, ठुल्ठुला काण्डहरू आउने। अस्ति पनि मैले भनिरहेको थिएँ, यो माघमा भनेको थियो होला सायद, तपाईहरुले फेसबुक पेजमा चेक गर्न सक्नुहुन्छ, माघमै भनेको थिएँ, ठुल्ठुला काण्डहरू नयाँ सालबाट उत्पन्न हुन्छन् है। र अब जाउँ, देवगुरु बृहस्पति यहाँ हेर्नुहुन्छ भने द्वितीय भावमा छ है। देवगुरु बृहस्पति फेरि चेन्ज हुन्छ तपाईको वैशाखको 31 गतेपछि र देवगुरु बृहस्पति कार्तिकको 2 गते कर्कट राशिमा जान्छ। कर्कट राशिमा जाँदाखेरि चतुर्थ भावमा जान्छ, हृदयमा गएर बस्छ। भन्दाखेरि नेपालको कहाँ गएर बस्छ भन्दाखेरि भाग्य स्थानमा गएर बस्छ, धर्मको सेक्टरमा गएर बस्छ। त्यसैले अब राजनीति गर्ने व्यक्तिले के गर्नु पर्यो भन्दाखेरि धर्म सेक्टरलाई अपनाउनु पर्यो, आफ्नो धर्म छोड्नु भएन यो साल है। यो सालमा स्थापना हुने यानि कि तपाईको संविधान नै परिवर्तन हुने अथवा संविधान संशोधन हुने चान्स धेरै देखियो है। अब तपाईको वैशाखको 12 गतेबाट अथवा जेठको 6 गतेबाट मन्त्रीमण्डलले परिवर्तन देखियो, अथवा प्रधानमन्त्री होस् अथवा मन्त्रीमण्डलले पुरै परिवर्तन हुने, धेरै चलखेल हुने देखिएको छ। स्थिरता छैन है। किन भन्नुहुन्छ भने नि, ठ्याक्क वैशाखको 31 गते यहाँबाट यो सप्तम भावबाट अहिले मिलेर बसेका जति पनि छन् नि, जुन एमाले काङ्ग्रेस मिलेर बसेको छ नि, यो ग्रह यहाँ आउँछ कि अष्टम भावमा आउँछ। अष्टम भावमा आउने भनेको मृत्यु तुल्य कष्ट प्राप्त गर्ने खालको नमिल्ने भनेको वैशाखको 31 गतेबाट टुट्ने फुट्नेहरू हुन्छ। त्यसैले मन्त्रीमण्डलमा हेरफेर हुने खालको योग बनेको छ। टिपेर राख्नु होला है, नजिक छ समय। र तपाईको यो अब राहु ग्रह पनि चेन्ज हुँदैछन्। राहु ग्रह तपाईको हेर्नुहुन्छ भने व्यय स्थानमा छ शनि र राहु हो कि न। र जेठको 4 गते राहु ग्रह कहाँ जान्छन् भन्दाखेरि हृदयमा गएर बस्छन्। फेरि हेर्नु है, नेपालको कुण्डलीको हृदयमा गएर बस्छन्। हृदयमा राहु गएर बस्नु भनेको के हो भनेको जसरी भए पनि लक्ष्यलाई प्राप्त गर्नु हो। एनी how, जसरी पनि लक्ष्यलाई प्राप्त गर्नु। कसले भनेको लक्ष्यलाई प्राप्त गर्नु भन्दाखेरि चतुर्थ भनेको घर, आफ्नो घरले भनेको। आफ्नो घर भनेको को बस्छन् घरमा भन्दाखेरि जनता। जनताले भनेको कुरालाई एनी how गर्नै पर्छ। कहिलेसम्म? 18 महिनासम्म। किन 18 महिना? राहु एउटा राशिमा 18 महिना बस्छ। बुझ्दै हुनुहुन्छ? भएन भने के हुन्छ हेर्नु है, शनि र राहुले शापिक नाम गरेको दोष बनेको छ वैशाख 1 गते। मतलब तपाईको भएन भने के हुन्छ भन्नुहुन्छ भने धेरै आन्दोलन हुन्छ, भयानक चिजहरू खुल्छन्, बाहिर धेरै कुराहरू आउँछ। र यो शनि छ नि, यो शनि व्ययस्थानको शनिले धेरै काण्डहरू छथाछुल्ल बनाइदिन्छ, धेरै मान्छेलाई अस्तव्यस्त बनाइदिन्छ है। र यो पञ्चम भावमै गएर बसेको छ नि, विद्या बुद्धि विवेकको घरमै गएर बसेको छ। यो शनिले छोड्नेवाला छैन। किन छोड्नेवाला छैन? तृतीय स्थानको अधिपति र चतुर्थ स्थानको अधिपति शनि गएर पञ्चम स्थानमा बुद्धि विवेकको घरमा गएर बसेको छ। एनी how जसरी पनि परिवर्तन हुन्छ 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 है। यो चाहिँ ठ्याक्कै वैशाखको 31 गतेबाटै छ हैन, तर वैशाखको 12 गतेबाट पनि यसको सुचारू हुन्छ। किन वैशाखको 12 गतेबाट चेन्ज हुन्छ भन्दाखेरि यो रुखको हाँगा छ, यो सिधा रुखको हाँगा हो। यो रुखको हाँगामा चरा आएर बस्यो भने एकछिन हल्लिन्छ, बसुन्जेल हल्लिँदैन, तर छोडेर जाने बेलामा हल्लिन्छ। त्यसरी झैँ देवगुरु बृहस्पतिले चेन्ज गर्न लाग्दैछ स्थान, त्यही भएको कारणले है त। र यो संयोग भनेको नि, जस्तै यो तपाईले हेर्दै हुनुहुन्छ यहाँ शनि र राहुको युति छ नि, यो भनेको लगभग लगभग 30 वर्षपछिको युति हो। भन्नेको मतलब परिवर्तन निश्चित छ, 30 वर्षपछि आएको योग हो, त्यसैले यसले डामाडोल पार्दैन। शनि भनेको 30 वर्षपछि शनि र राहुको युति भएको छ, न्याय पक्षमा परिवर्तन योग निश्चित रूपमा बनेको छ। र यो देवगुरु बृहस्पति तपाईको वृषभ राशिमा गयो नि, वृषभ राशि भनेको के हो भन्नुहुन्छ भने दैत्य हो, दैत्यको गुरु शुक्राचार्यको घरमा गयो। र देव र दानव दुईटै मिल्यो, यानि कि ठुलो ठुलो ग्रहहरू, यानि कि ठुलो ठुलो पार्टीहरू दुईटै मिले हैन। त्यही भएको कारणले अहिले के छ, नेपालमा पनि ठिक्क पार्टी मिलेको छ, हो कि यहाँ ठुल्ठुलो ग्रह। तपाईहरु यहाँ विचार गर्नु होला क्या, ग्रह गोचरले भनेकै कुरा म भन्दैछु। अब यो यहाँ जाने बित्तिकै टुट्ने फुट्ने होइन अथवा परिवर्तनको योग निश्चित रूपमा देखायो। र अब हेर्नुहुन्छ भने मंगल नीच छ, मैले पहिले पनि भनेको थिएँ 45 दिनमा एउटा ग्रह मंगल यो राशिबाट यो राशिमा आउँछ। भन्नुको मतलब यो मंगल यहाँ आउने बित्तिकै
तपाईको एकदम सकारात्मक हुन्छ, धेरै राम्रो हुन्छ। मंगलको क्षेत्र एकदम बलवान हुन्छ। भन्नुको मतलब मंगल भनेको सेनापतिको क्षेत्र, पुलिस आर्मीको क्षेत्र, यी क्षेत्रमा मंगलले सकारात्मक पक्ष दिन्छ, धेरै राम्रो प्रगति ल्याउँछ है। कसले? मंगल चेन्ज हुने बित्तिकै। मंगल कहिलेबाट चेन्ज हुन्छन् भन्दाखेरि तपाईको
मंगल
जेठको
22 गतेबाट सिंह राशिमा प्रवेश गर्छ, भनेको कर्मस्थानमा प्रवेश गर्छ। भनेको
यो वर्ष राजा सूर्य र त्यही सूर्यकै घरमा को गएर बस्यो? मंगल गएर बस्यो। भनेपछि दुईटा खतरनाक पावरफुल ग्रह बसेको कारणले गर्दाखेरि जेठको 22 गतेपछि झन ठुलो भयावह आउन सक्छ है, उदुमै मचिन्छ, ठुलो राजनीतिक चहल पहल अथवा सकसपूर्ण हुन्छ। यो ठ्याक्कै लेखेर राख्नु होला, मिति केमा लेख्नुपर्छ तपाईहरुले। अब जाउँ राजाको पक्षमा चाहिँ मैले 81 सालमा पनि बोलेको थिएँ, राजा आउने चान्सै छैन। यो पौष महिनामा पनि बोलेको थिएँ क्या अरे, मङ्सिरमा पनि बोलेको थिएँ र अस्ति चैत्र महिनामा पनि बोलेको थिएँ, चैत्र 15 गतेको आन्दोलनको बेलामा पनि बोलेको थिएँ।
अरे ग्रहहरू शुभ छन् म मान्छु, तर शुभ भए पनि यो ग्रह चाहिँ सायद कुन ग्रह मैले ठ्याक्कै बिर्सेँ, यो ग्रह यस्तो दोष लागेको छ, त्यही भएको कारणले यो सक्सेसफुल हुँदैन भनेर भनेको थिएँ। 81 सालमा राजा आउने चान्सै कम थियो। किन चान्स कम थियो भन्नुहुन्छ भने देवगुरु बृहस्पति शुक्र घरमा गएर बसेछन्। शुक्र भनेको दैत्यको गुरु, अनि कसरी मिल्छ त देवको गुरुसँग? मिल्दै मिल्दैन नि। कि त भनेपछि तपाईँको यहाँ जाँदा हुनु पर्यो, मिल्ने भनेको बुधसँग मिल्छ हैन, अथवा सबैभन्दा पक्ष भनेको उच्चको हुँदा मिल्छ। त्यसैले गर्दाखेरि राजाको पक्षको लागि चाहिँ विशेष हैन कार्तिकबाट धेरै शुभ छ, अथवा कार्तिक नलाग्दै पनि शुभ हुन्छ। किन भन्नुहुन्छ भने अघि मैले भने जस्तै कुनै कुनै रुखमा एउटा चरा आएर बस्छ भने बस्दाखेरि हल्लिन्छ, अनि बसिरहँदाखेरि हल्लिँदैन, भुर्र उडेर आउँदाखेरि हल्लिन्छ, अनि बसिरहँदा हल्लिँदैन र अन्तिम समयमा हल्लिन्छ। यानि कि यो राशिबाट छोडेर यता जाँदाखेरि हलचल हुन सक्छ है, त्यो भनेर मात्र। र राजाको चिना नहेरिकन फेरि कुनै पनि ज्योतिषी माइकलले भन्छ भने म मान्दै मान्दैन। शास्त्रको प्रमाणित बिना कोही पनि बोल्छ भने म मान्दै मान्दैन, चाहे जोसुकै होस्। 81 सालमा एकजना ज्योतिषीले भन्नुभएको थियो, मसँग पनि फ्रेन्ड हुनुहुन्छ फेसबुकमा, अब म नाम खुलाउँदिनँ, मैले पेजबाट पनि पोस्ट गरेको थिएँ। उहाँले भन्नुभयो एनी how 81 सालमा अन्तिमसम्ममा राजा आउँछन् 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 ठोकेर राख्नु भन्नुभएको छ। अब मलाई यो चिजमा चाहिँ एकदम पारो तातो, शास्त्रले भनेको कुरा भन्नुभएको थियो र कहिलेकाहीँ उहाँले व्याख्या गर्दाखेरि फलादेश गर्दाखेरि नमिल्नु अलग कुरो, तर आउँछन् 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 के को आधारमा भन्नुभएको छ भन्दाखेरि खै आधारै खुलाउनु भएको छैन। अनि यो आधारै नखुलाइकन गरेपछि के हुन्छ भन्दाखेरि त्यसै पनि नेपालमा त यो ज्योतिषशास्त्रलाई हेलितै गर्छन्, त्यति साह्रो धेरै मान्दैनन्। इन्डियामा त भयङ्कर मान्छन्, म अहिले इन्डियाबाट हो। त्यही भएको कारणले गर्दाखेरि शास्त्र बिना चाहिँ कसैले पनि नबोल्नु होला है। ज्योतिष सेक्टर पढ्दै हुनुहुन्छ भने पनि शास्त्र विपरीत बोल्दै नबोल्नु, ग्रह बुझाएर बोल्नु होला, चाहे 2 मिनट ढिलो त होला, अथवा तपाईँको 2 मिनट तपाईँको अथवा 5 मिनट भिडियो थोरै लामो होला, तर ज्योतिष पढेको व्यक्तिले बुझ्नुहुन्छ। अरूले नबुझे पनि के भयो त 2 मिनट ठुलो भएर के भयो, तपाईँले भन्न खोज्नुभएको कुरा त बुझ्नुहुन्छ नि त। तपाईँले भोलि राजा आउँछ है भनेर भन्नु र यो ग्रहले भयो है भनेर भन्नुमा के फरक छ त? त्यही भएर तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि ज्योतिष जो पनि हुनुहुन्छ उहाँहरूले ग्रहहरूलाई स्पष्ट खुलाएर गरिदिनु होला। अब हेर्नु है त, दुर्गा प्रसाईजीको बारेमा पनि मैले व्याख्या गरिसकेको छु होइन, राशि चिनाबाट उहाँको लागि जेठबाट शुभ छ। हाम्रो प्रचण्डजीको बारेमा जान्छु। प्रचण्डजीको नाम नरङको नाम हो छविलाल। छविलाल भनेको कुन ग्रहमा आउँछ भन्दाखेरि हेर्नु है त, तपाईँलाई म बुझाइदिन्छु। मेष भनेको चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव, मेषबाट गन्दै जानुपर्छ। चर स्थिर दुई स्वभाव, चर स्थिर दुई स्वभाव भनेपछि यो ग्रह भनेको छ भनेको दुई स्वभाव, दुई स्वभाव भनेको दुवैतिर फर्किने भनेको हाम्रो प्रचण्डजी कस्तो हुँदो रहेछ, दुध भात यता पनि जाने उता पनि जाने, यो पनि गर्ने त्यो पनि गर्ने। त्यसैले प्रचण्डजीले गर्नुभएको कुनै पनि कार्य पूर्णतः लागू भएको छैन, सिद्ध भएको छैन। किन? दुई स्वभाव भएको कारणले। निर्णय त एउटै हुनुपर्छ नि। त्यसैले प्रचण्डजीको यता पनि जाने यता पनि जाने, ग्रहले पनि त्यही बतायो हो किन, दुई स्वभाव। त्यसैले एमालेमा पनि जाने काङ्ग्रेसमा पनि जाने भन्नुको मतलब उहाँले गरेको निर्णयहरू पनि असफलताको समयमा लाग्दैछन्। उहाँले नै गणतन्त्रको लागि ल्याउनु भएको थियो भनेपछि उहाँले नै गर्दा गणतन्त्रको अन्त्य पनि हुन सक्छ अथवा यो राजनीतिक परिवर्तन हुन सक्छ। प्रचण्डजीको 82 सालको 4 महिना 3 गतेपछि चन्द्रमामा देवगुरु बृहस्पति चल्छ, त्यसपछि उहाँले निर्णयहरू एकदम राम्रो लिनुहुन्छ होइन। अहिले चाहिँ अलिकति खराब खराबै छ, तर उहाँको स्थिरता भनेको चाहिँ अलिकति अलिकति होइन है मैले गल्ती नै गरेछु है भन्ने रियलाइज चाहिँ अथवा उहाँको बुझाइ चाहिँ 82 सालको 2 महिना 11 गतेपछि, जेठको 11 गतेपछि उहाँले त्यो कुरा सम्झिनुहुन्छ, बुझ्नुहुन्छ है। र यता हाम्रो केपीजीको पनि ग्रह गोचर एकदम खराब छ। मैले अस्तिको चिना हेर्दा पनि भनिरहेको थिएँ केपीजीको बारेमा धेरै गाह्रो छ, सकस छ होइन। उहाँलाई अब यो तपाईँहरूले देखि पनि रहनु भएको होला, यो साल नबित्दै पनि मैले भनेको थिएँ केपिओलीको त्यहाँ चिना 82 सालको
3 महिना 4 गतेबाट त झन् नराम्रो छ। उहाँको स्वास्थ्यमा देखि आफ्नो पार्टीमा अथवा सम्पूर्ण क्षेत्रमै
धेरै सकस पर्नेवाला छ। कसलाई? केपी शर्मा ओलीलाई। र यहीँ हेर्नुहुन्छ भने 82 सालको 1 महिना 4 गतेबाटै
शुक्र, राहु र चन्द्रमा चलेछ। राहु र चन्द्रमा भनेको तपाईँको फेरि यहाँ चन्द्रग्रहण लगाइदियो, मन अतालियो,
धेरै सङ्घर्ष छ है। त्यसैले
1 महिना 4 गतेबाटै यो स्टार्टिङ भइरहेको छ।
उहाँलाई धेरै गाह्रो छ, उहाँले अब धेरै परिवर्तन
गर्नुपर्छ। र म उहाँलाई के भन्न चाहन्छु भने उहाँ आफ्नो नजिकको व्यक्ति जसलाई उहाँले धेरै मान्नुहुन्छ उहाँलाई मैले जानकारी दिइसकेको छु।
तपाईँहरू सबै दल एकैचोटि मिल्नुहोला, सबैको हित हुने काम गर्नुहोला र तपाईँहरू
अगाडि चलाउनुहोला। होइन भने तपाईँहरू परिवर्तनको खाल्डोमा तपाईँहरूलाई भोलि आफै गाह्रो अप्ठ्यारो हुनेवाला छ।
पर्नुहुन्छ,
यो लेखेर राख्नुहोला है।
अनि मैले आज पनि स्ट्याटस लेखेको थिएँ हाम्रो अर्को साम्पामजीको, उहाँले पार्टी खोल्ने यहाँ के गर्ने भन्ने चिज थियो। अहिले ग्रहको स्थिति कमजोर कमजोर छ, स्थान परिवर्तन राज्य हुँदैछ, त्यसैले उहाँलाई मैले नाम नतोकिकन अहिले निर्णय लिनलाई हतार नगर्नु भनेर भनेको छु भने उहाँको ग्रह गोचर पनि अलिक खराब खराबै छन्। भदौ पछिका महिनाबाट बरु राम्रो छ है। र यसपालि धेरै जस्तो ठुला नेताहरूलाई फेरि कारवाही हुने वाला छ, अलिकति अप्ठ्यारै छ है, त्यसैले सजग पनि हुनुहोला। विशेष समग्रमा यस परिवर्तनको साल छ, यो 2 वर्ष 82 र 83 साल परिवर्तनको साल हो। 84 को पनि थोरै अलिकति जान्छ है। यो भनेको परिवर्तनको साल हो। अवश्य पनि परिवर्तन ग्रह गोचरले गराउँछ। कसरी गराउँछ भन्नुहुन्छ भने कुनै हिँड्दै गरेको मान्छेको मृत्यु पहिले नै तय भइसकेको हुन्छ, उसको मृत्यु हुन्छ नि त, ग्रह गोचरकै प्रभावले हुन्छ त्यो हैन। त्यसरी चाहिँ अचानक होइन जस्तो लागे पनि हुन्छ नि हैन, समय आएपछि सबै कुरा हुन्छ। तपाईँ ट्रेनमा बस्नुभयो, ट्रेनको समय नभइकन त्यो चल्दैन नि त। त्यस्तै चाहिँ ग्रह गोचरको प्रभाव सबैतिरबाट परिसकेपछि मात्र पर्छ सबैजनालाई है त। राधेश्याम।